ड्राई सिजन भन्छौँ, यो हिउँदयाममा विद्युत अत्यन्तै कम हुने र हाम्रा ठुला आयोजनाहरू सम्पन्न नभइसकेको अवस्थामा यो एउटा उपलब्धिमूलक कार्यले नेपाली जनताहरूलाई उत्साहित बनाएको म आग्रह गर्न चाहन्छु। र यो नेपाल चीन मैत्री सम्बन्ध भएको 70औं वर्षका शुभ अवसरमा यो आयोजना सम्पन्न हुँदै गर्दा हाम्रा सम्बन्धहरू अझ प्रगाढ भएको कुरा म अनुरोध गर्न चाहन्छु। हामीलाई थाहा छ, नेपाल सरकारले हामीले निवेदन गर्दै आएका छौँ, यस क्षेत्रको विकासले, ऊर्जा क्षेत्रको विकासले मुलुकको समृद्धि हुन सक्छ भन्ने विश्वासका साथ अहिले 10 वर्षभित्रमा हामी 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राख्दै गर्दा हाम्रा छिमेकी मित्रहरू चीन, भारत जस्ता देशहरूले, दुईटा ठुला मुलुकहरू, आर्थिक हिसाबले सम्पन्न मुलुकहरूले हामीलाई पुर्याएको सहयोगप्रति आभार व्यक्त गर्न चाहन्छु र हामी सँगसँगै यहाँहरूसँग हिँड्न चाहन्छौँ। यी दुईटा छिमेकी मुलुकहरूभन्दा पर नबसिकन कदममा कदम मिलाएर हिँड्न नेपाल चाहन्छ। त्यसका लागि पनि यस्ता खालका सहयोगहरू आवश्यक छ। हामीले लोड सेडिङ भन्ने शब्द विद्युत उत्पादन भएपछि मात्रै सुन्न पाएको हो। हामी नभए टुक्कीका भरमा हाम्रै जेनेरेसनले त्यो कुरा व्यतीत गरेको हो। अहिले पनि यदाकदा सुनिन्छ, अहिले हामीले उद्योग क्षेत्रमा प्रशस्त विद्युत दिन सकेका छैन। म यहीँबाट आग्रह गर्न चाहन्छु, हामीले सामान्य मानिसहरूको घरमा उद्योगहरूमा कम दिन सके पनि लोड सेडिङ नहुने कुरा पनि म आग्रह गर्न चाहन्छु। विद्युत प्राधिकरणको विषयलाई लिएर चर्चा परिचर्चा समाजमा हुन थालेको छ। म लगानीकर्ताहरूलाई पनि आग्रह गर्न चाहन्छु, हामीलाई थाहा छ विद्युत प्राधिकरणको आर्थिक अवस्था त्यति राम्रो छैन, तर प्रचुर मात्रामा सुधार गर्न सक्ने ठाउँ छ। हितेन्द्रजी आउनुहुन्छ, योग्य दक्ष, हामीले अझ भन्यौँ भने एसियाको उत्कृष्ट इन्जिनियरका रूपमा हितेन्द्रजीलाई लिन्छौँ। यस्ता दक्ष योग्य मान्छेहरूले आर्थिक सुशासन कायम गरेर लोड सेडिङ हुन नदिकन यस क्षेत्रको विकास गर्नुपर्नेछ। आँकडामा 84,000 मेगावाट भने पनि लाखौँ मेगावाट उत्पादन हुन सक्ने क्षमता छ भन्ने हाम्रो बुझाइ छ। यो स्रोतको भरपुर प्रयोग गर्न नेपाल चाहन्छ।
ButwalToday.com। साझा विचार, ताजा समाचार।